यो कुरा सुनौँ सर्वप्रथम।
तपाईँ चाहिँ अख्तियारको प्रमुख हुनुभयो, आयुक्त हुनुभयो भने
यहाँ मान्छे मैले भनिहालेँ नि, स्कुलमा जेल बनाउनु पर्छ, अट्दैन, सब फाइल खोल्ने हो, छुट्दैन केही न केही।
मान्छे अट्दैन, सब फाइल खोलिदिनुहुन्छ, कुनै छुट्दैन। यी बालुवाटार सालुवाटार।
प्रेम सञ्जेल आफैमा चाहिँ एक आन्दोलन हुन्, आफैमा एक अभियन्ता हुन्। उनी भ्रष्टाचार विरोधी कट्टर अभियन्ता हुन्। भ्रष्टाचार उनले देख्न पनि नसक्ने र सहन पनि नसक्ने र चाहिँ उनलाई चाहिँ उनले काम गरिरहेको कार्यालयमा चाहिँ विभिन्न दलालहरू लागेर चाहिँ उनको सरुवा गराए र त्यो सरुवा नै गलत थियो, मलाई चाहिँ दलालहरूको पहुँचमा लाएर चाहिँ मलाई चाहिँ नेपाल सरकारले सरुवा गर्यो भने उनले मुद्दा हालेर त्यो मुद्दा समेत उनले जितेका थिए। उनी आफै कर्मचारी हुँदा समेत त्यस्ता कट्टर व्यक्ति हुन्, कुनै पनि गलत कुरा नदेख्न सक्ने, कुनै पनि गलत कुरा छ भने त्यसलाई चाहिँ अगाडि नै ल्याएर चाहिँ ठाउँको ठाउँ चाहिँ त्यसलाई चाहिँ प्रहार गरिहाल्ने, गलत नसहने र कसैलाई गलत पनि गर्न नदिने यस्ता खरा स्वभावको व्यक्तिहरू राइट मेन इन राइट प्लेसको कुरा अहिले उठिरहेको छ। यस्ता व्यक्तिहरू पक्कै पनि उहाँले आफै पनि इच्छा जाहेर गरिराख्नु भएको छ र धेरै जनताहरूको इच्छाको रूपमा पनि छ। यस्ता व्यक्तिहरू ठाउँमा पुगे पनि जसले चाहिँ भ्रष्टाचार गरेर कुम्लाएर राखेका पैसाहरू छन् त्यो पैसा चाहिँ राष्ट्रियकरण हुन्छ र भ्रष्टाचारीहरू जेलमा जान्छन् र साँच्चीकै जेनजीहरूले गरेको भनेको आन्दोलन छ, त्यो आन्दोलनबाट चाहिँ धेरै क्षतिहरू भएको छ। त्यो क्षतिहरूको रिकभर गर्नको लागि चाहिँ यस्ता व्यक्तिहरू ठाउँमा पुर्याइनुपर्छ, जसका लागि यो भिडियो तपाईँहरूले सेयर गरिदिनु होला, जसका कारणले गर्दा सम्बन्धित निकायहरूसम्म पुग्नेछ। तपाईँको एक सेयरले गर्दा देशको एउटा मुहारमा पनि परिवर्तन आउनेछ। किनभने मैले यसै भनिरहेको छैन, अहिले कुलमान घिसिङले विभिन्न 3-4वटा मन्त्रालयहरू सम्हालिराख्नु भएको छ। त्यो तपाईँ हाम्रो कारणले हो, तपाईँको कारणले गर्दा, जसले हेर्दै हुनुहुन्छ, जसले लाइक कमेन्ट र सेयर गर्दै हुनुहुन्छ, तपाईँहरूको कारणले गर्दा हो। किनभने उहाँले गरेको कामहरूको राम्रो परिचय दिँदै हामीले विभिन्न कन्टेन्टहरू तपाईँहरूले विभिन्न खालका चाहिँ राम्रा सकारात्मक टिप्पणीहरू गरेको कारणले गर्दा आज कुलमान घिसिङ त्यो स्थानमा हुनुहुन्छ। तसर्थ त्यस्ता कारणले गर्दा चाहिँ कुलमान घिसिङले पनि आज चाहिँ एउटा इन्टरभ्यूमा बाहिर चाहिँ भनिराख्नु भएको थियो, एकजना चाहिँ व्यक्तिसँग कुरा गर्दै भनिराख्नु भएको थियो कि उहाँले चाहिँ त्यो ट्रङ्क लाइनका कुराहरू चाहिँ पैसा उठाउनु पर्ने कुराहरू तपाईँले चाहिँ नछुट्नु है भनेर भन्दै गर्दाखेरि मैले एक रुपियाँ पनि छोड्दिनँ, सबैबाट तत्ततबाट चाहिँ उठाएर चाहिँ कारवाही गर्छु भन्नुभएको छ। हो, ट्रङ्क लाइन भनेको विभिन्न चाहिँ बैङ्कहरूले, विभिन्न चाहिँ सरकारी निकायहरू, मन्त्रालयहरूले चाहिँ उनीहरूलाई छुट्टै खालको चाहिँ विद्युतीय व्यवस्था हुन्छ, जसको चाहिँ विद्युतीय व्यवस्था छुट्टै तरिकाको ट्रान्सफर्म, छुट्टै तरिकाको चाहिँ 24 आवर उपलब्ध हुने चाहिँ विद्युतीय सेवाहरू हुन्छ, त्यसलाई चाहिँ ट्रङ्क लाइन सेवा भनिन्छ। विशेष गरी इन्टरनेट प्रदायक कम्पनीहरू, बैङ्कहरू, सरकारी मन्त्रालयहरू, सरकारी कार्यालयहरू, विभिन्न टेलिभिजनहरू जस्तै नेपालको कान्तिपुर टेलिभिजन, नेपालको नबिल ब्याङ्क भन्ने यस्ता यस्ता ठुल्ठुला कम्पनीहरूले चाहिँ त्यस्ता खालका चाहिँ विद्युतहरू प्रयोग गर्छन्। र अब कुनै पनि कम्पनी, मैले कुनै कम्पनीले तिर्न बाँकी छ छैन मैले यो भनिरहेको छैन, इभन नेपाल टेलिकमले पनि त्यो चाहिँ विद्युतको रकम तिर्न बाँकी रहेको छ भनेर कुरा आइरहेको छ। तर नेपाल टेलिकम तिर्न त आएको, तर एक्ज्याक्ट अमाउन्ट चाहिँ खुल्न नसकिरहेको कारणले गर्दा तिर्न चाहिँ केही अलिकति चाहिँ ढिला भइरहेको भन्ने समेत हामीलाई सूचना प्राप्त भएको छ। यस्ता खालका चाहिँ अरबौँ रकम चाहिँ पैसा उठाउन बाँकी छ, त्यो रकम चाहिँ एक रुपियाँ पनि पैसा छोड्दिनँ भनेर चाहिँ कुलमान घिसिङले सार्वजनिक रूपमै चाहिँ आज बताइराख्नु भएको छ। त्यसै गरी अर्को अर्थमन्त्रीको रूपमा चाहिँ आउनुभएको छ रामेश्वर खनाल। रामेश्वर खनालले पनि अबको 6 महिनामा चुनाव गर्न पनि हामीमा प्रेसर छ, त्यो प्रेसरलाई हामीले प्रेसरमा लिएका छैनौँ, हामीले चाहिँ यसलाई सम्पन्न गर्छौँ जुनसुकै हालतमा। र चाहिँ जसले चाहिँ राजनीतिक पहुँचको भरमा, फाइल छिराएकै भरमा चाहिँ सानसाना बजेटदेखि ठुला ठुला बजेटहरू पारेका छन्, त्यस्ता बजेटहरू जुन चाहिँ औचित्यहीन छन्, जसले चाहिँ अहिले नगरे पनि अथवा केही समयपछि गर्दा पनि हुने खालका छन्, त्यस्तै रकमहरूबाट पनि अरबौँ पैसाहरू हामीले कोतारेर निकालेर त्यस्तालाई चाहिँ केही समयलाई रोकथाम गरेर समेत अरबौँ पैसाहरू निकाल्न सकिन्छ, जुन चाहिँ राजनीतिकका आधारमा अथवा जुन आवश्यकताका आधारमा अलिक कम छन् त्यस्ताहरूलाई पछि चाहिँ गरेर चाहिँ अहिले त्यो चुनावको लागि समेत पैसाहरू जोगाड गर्न सकिने, त्यस्तो कुनै चिन्ता लिनुपर्ने विषय नरहेको र चाहिँ पैसाकै कारणले गर्दा चुनाव भाँडमैलो हुने अथवा पैसा नपुगेको कारणले गर्दा चाहिँ देशमा विध्वंस हुने स्थिति ल्याउन दिँदैन भनेर चाहिँ रामेश्वर खनालले सार्वजनिक रूपमै भन्नुभएको छ। पक्कै पनि यस्ता राम्रा व्यक्तिहरू आउनुभएको छ। बालेन्द्र शाहको चाहिँ कानुनी सल्लाहकारको रूपमा काम गरिसक्नुभएका ओमप्रकाश अर्यालजी आउनुभएको छ। उहाँ पनि एकदमै ख्यातिप्राप्त हुनुहुन्छ। थोरै चाहिँ कहीँ कतै विवादित देखिनु भएको छ, कतिपयले बुझेर र कतिपयले नबुझेर चाहिँ उहाँलाई विवादमा ल्याइराख्नु भएको छ। पक्कै पनि नयाँ जोसका साथ आउनुभएको छ र हिजो राति चाहिँ केही प्रदर्शनकारीहरूले जेनजीको नाममा चाहिँ 38 र 40 वर्षका जेनजीहरूले चाहिँ उहाँको विरोध गरेको पाइएको छ। त्यो विरोध अर्थहीन रहेको कुरा मलाई महसुस हुन्छ, किनभने त्यो विरोध पक्कै पनि उहाँ त्यो ठाउँमा पुग्नु भएर उहाँले यदि त्यो काम गर्नु भएन भने पक्कै पनि जेनजी अथवा चाहिँ जेन वाइ जेन जेड पक्कै पनि भोलि उहाँको विरोध गर्ने नै छ। तर त्यो ठाउँमा पुगेर कुनै काम गर्न नपाउँदै उहाँको खुट्टा तान्न खोज्नु पक्कै पनि यो राजनीतिक चरित्र होइन। सबै चाहिँ यस विषयमा चनाखो र सतर्क हुनुपर्ने देखिन्छ। र ओमप्रकाश अर्यालले भने चाहिँ जेनजी आन्दोलनको क्रममा चाहिँ जसरी सरकार पक्षबाट र प्रहरी पक्षबाट चाहिँ दमन भयो, जसरी बल प्रयोग भयो, यसको चाहिँ तत्ततको छानबिन हुने र एक एकलाई कारवाही हुने त्यस विषयमा चाहिँ हामी चनाखो रहेको समेत उहाँले बताइसक्नु भएको छ। पक्कै पनि न्याय पाउनेछन्, जेनजीहरू न्याय पाउनेछन्, मृतकहरूको आत्माको शान्ति हुनेछ र जसले चाहिँ ताकी ताकी निधारमा गोली हानेका छन् ती गोली हान्ने विरुद्ध पनि पक्कै पनि नेपाल सरकारका अहिलेका मन्त्रीज्यू, गृहमन्त्रीज्यूले चाहिँ कारवाही गर्ने हुनेछ भन्ने कुरा म विश्वस्त छु। प्रेम सञ्जेल जस्ता व्यक्तिहरूलाई राइट मेन इन राइट प्लेसको रूपमा जुन कुरा गरिँदै आएको छ त्यो कुरालाई लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। र प्रेम सञ्जेललाई अख्तियार प्रमुखको रूपमा देख्न चाहनुहुन्छ भने भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँको सेयरले यो कुनै आन्दोलन होइन, कोही तपाईँको सेयरले गर्दा उहाँ पनि प्रफुल्लित हुनेछ र काम गर्नलाई।
जोस जाँगर बढ्नेछ र सम्बन्धित निकायसम्म कुराहरू पुग्नेछ, किनभने हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले कुरा हेर्नुहुन्छ र त्यहाँसम्म त्यो कुरा पुग्यो भने पक्कै पनि हाम्रो अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ यस विषयमा सोच्नुहुनेछ र उहाँले चाहिँ उचित मूल्याङ्कन हुनेछ र देशले नयाँ व्यक्तिले नयाँ मुहार फेर्नेछन् भन्ने कुरामा हामी आशावादी रहनुपर्छ। र यस्तै सूचना तथा गतिविधिहरूको लागि सबैभन्दा पहिला हामीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नै साथी म विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।